नमस्कार, आज एकादशी, अमला एकादशी, अमलिका एकादशी, यसलाई अमला एकादशी पनि भनिँदो रहेछ।
राज्यं धर्मात्मा वशिष्ठ उवाच तस्मात् आमलकी राजन
आज यसको उपलक्ष्यमा यो अस्ट्रेलियाको ओरनपार्कमा अभिभावक समाज ओरनपार्कको आयोजनामा आज एकादशी महात्म्य र भजन कीर्तन कार्यक्रम छ।
नात्र कार्य विचारिणः तत्सत्। श्री भविष्योत्तर पुराणे श्री कृष्ण पुराणे फाल्गुन शुक्ल एकादशी आमलकी महात्म्यं समाप्तम्।
अहिले महात्म्य भइरहेको छ है, गुरुबाट, आत्माराम गुरुबाट महात्म्य भएको छ। अब एकछिनपछि यहाँ भजन कीर्तन पनि हुन्छ है त।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द भन्नु
यदि अभिभावकहरू उपस्थित हुनुहुन्छ।
हरे मुरारे, हे नाथ नारायण वासुदेव। भन्नु। मैले चाहिँ केही मात्रामा बुझ्छु हैन, जति मैले बुझेछु त्यति म यहाँ सानो 10 मिनटमा सिद्ध्याउँछु है।
यो आज अभिभावकको उपस्थिति एकदम राम्रो छ है, भव्य छ।
अब पहिला त हामीले बुझ्नु पर्यो एकादशी भने के हो, यो कसरी व्रत बस्ने, यो व्रत बसेर के हुन्छ, यो व्रत बसेर के हुन्छ, कसरी बस्ने भन्ने कुरा हामी सबैलाई थाहा छ, हामी सबैलाई ज्ञानै होला मेरो हिसाबमा है, सबैलाई ज्ञान छ भन्ने एउटा सरासर सबैलाई थाहा भएको कुरा हो।
कसरी नबोलाउ न।
दशमीको दिन तपाईँको शुद्ध शाकाहारी भोजन गर्ने, म भोलि फलानु एकादशीको, अब आजको एकादशीको नाम हजुरहरूलाई याद छ सबैलाई?
अमला, अमालकी,
आमलकी, आमलकी भने संस्कृत शब्द हो, यसको अर्थ अमला भन्ने हुन्छ।
आमलकी, आमलकी।
हिँड्दै
आज कहाँ यस्तो सन्देश हो र?
पाप कर्म गर्छन्, त्यो पाप कर्मबाट छुट्नको लागिमा के गर्दा उत्तम हुन्छ, कुन व्रत गर्दा, कस्तो पूजा गर्दा मोक्ष हुन्छ भनेर ब्रह्माजीसँग नारदले सोध्नुभयो। अनि यतातिर तपाईँको 88,000 ऋषिलाई सूतजीले बताउनु भयो, नारदजीले सूतजीलाई बताउनु भयो, सूतजीले 88,000 ऋषिहरूलाई बताउनु भयो। त्यस्तै नारदजीले फेरि भगवान् कृष्णलाई बताउनु भयो, भगवान् कृष्णले युधिष्ठिर आदि गरेका 5 पाण्डवलाई बताउनु भयो। त्यही कथाको मध्ये आज फाल्गुन शुक्ल एकादशी आमलकी एकादशीको व्रत महाराज मान्धाताले तपाईँको क्षय मास परेको बेलामा 26वटा एकादशी पर्छ एक सालमा। अब यो कुरा त तपाईँहरूलाई दोहोऱ्याउनु पर्दैन, विदितै होला हैन। उहाँले चाहिँ नि विष्णुको व्रत गर्नुहुन्थ्यो, यथा जुन नियम हो, नियम सङ्गत गरेर फाल्गुन शुक्ल एकादशी आमलकी व्रत पनि उहाँले लिनुभयो र उहाँका प्रजाहरू सबैले सबै भन्दा तपाईँको ब्राह्मण, क्षत्र, वैश्य, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र चारै जातले उहाँको राज्यमा चारै जातले आमलकी एकादशी व्रत गर्ने।
यो वरिपरिको दृश्य म देखाइरहेको छु। यो अस्ट्रेलियाको क्यामडेन काउन्सिलको यो ओरनपार्क क्षेत्र हो। यस्तो छ।
तथा कालेन सम्प्राप्ता दशमी पुण्य समेता फाल्गुनस्य सिद्धे वर्षे नाम्ना यामलकी स्थिता। फागुन महिनाको यामलकी एकादशीको व्रत गर्नाले धात्री स्वरूपा विश्व धारण गर्ने धात्री स्वरूपा एकादशीको दिनमा जसले निराहार बसेर व्रत गर्छ त्यो यो देह छोडेपछि वैकुण्ठमा प्राप्त हुन्छ भन्ने कुराहरू यहाँ उल्लेख गर्नुभएको छ। अनि त्योभन्दा पछि उहाँले एक दिन त्यसै गरेर जङ्गलको फेदमा गएर अमलाको रुखमा पूजा अर्चना गर्दाखेरि एउटा व्याधा भनेपछि कुरो बुझ्नुहुन्छ, अरूलाई मारेर आफ्नो बालबच्चालाई पालन गर्ने अति पापी, निकृष्ट पापी। उहाँले त्यो पूजा गरेको ठाउँमा त्यो भोक र प्यासले छटपटिएर यसो उज्यालो भएको बत्ती बलेको देखेर त्यहाँ गयो, त्यहाँ पुग्यो। त्यहाँ पुगेर अब त्यो चोर त हो, व्याधा हो होइन, चोरेर खान्छु भनेर लाँदा उसले चोर्न सकेन। त्यो चोर्न नसकेपछि ऊ त्यो दिन भोकै रातभरि अरूको सङ्गतमा ऊ लुकेर चोर्न सकिन्छ भनेर दाउ हेर्दै थियो, चोर्न सकेन। तर के पनि पानी पनि नखाइकन रातभरि तपाईँको उसले व्रत बस्यो। भोलिपल्ट उठेर सबै राजासहित प्रजाहरू आफ्नो आफ्नो घरमा गयो, ऊ पनि घरमा गयो। गएपछि तपाईँको केही कालान्तरमा ऊ त्यो योनिबाट मुक्त भएर आजको एकादशीको व्रत गरेको कारणले ऊ दोस्रो जन्ममा जयन्ती नाम गरेका नगरमा वसुरथ राजाको छोरा, के अरे विदुरथ राजाको छोरा वसुरथ नाम भएर जन्मियो। जन्मिएर तपाईँको उसले धेरै धेरै दुश्मनहरूलाई, धेरै शत्रुहरूलाई मारेको थियो। र यसै गरी व्रत गर्दा एक दिन तपाईँको जङ्गलको बिचमा शिकार खेल्न गएको थियो सेना लिएर। तर सेनासँग पनि ऊ छुटियो, सेनासँग पनि बिछोड भयो, एक्लै पऱ्यो। एक्लै पर्दाखेरि तपाईँका उसका शत्रुहरू ऊदेखि भागेर जङ्गलमा गुफामा आएर बसेका थिए। गुफामा आएर बस्दाखेरि अनि राजालाई एक्लै देखिन्छ, यो हाम्रो शत्रु हो, यसलाई मार्नुपर्छ भनेर सबैले मार्नलाई हात हतियारले हाने, धनु बाण के के छ त्यो समयको सबैले हान्दाखेरि पनि त्यो राजालाई कुनै पनि हतियारले लागेन। उनको त्यत्रो शक्ति देखेर ती दुश्मनहरू त्यसै हार खाए र अन्तिममा दुश्मनहरूलाई दैवीय शक्तिले तपाईँको राजालाई बचायो आजको एकादशीको व्रत गर्नाले, र राजा अन्तिममा वैकुण्ठ पद प्राप्त हुनुभयो भन्ने कथाहरू यिनै यिनै कथाहरूले अलि लामो हुन्छ विस्तृतमा गर्दाखेरि। यिनै ओम राम रामेति रामेति रमे रामे मनोरमे सहस्र नाम तत्तुल्यम राम नाम वरानने भने श्री भगवानको नाम तपाईँलाई के भन्न सजिलो हुन्छ? राम भन्न सजिलो हुन्छ, कृष्ण जय श्री कृष्ण भन्न सजिलो हुन्छ, जय श्री राम भन्न सजिलो हुन्छ।
आज अमला एकादशी, अमिलिका एकादशीको उपलक्ष्यमा अभिभावक समाज ओरनपार्कले एकादशी महात्म्य धुमराम गुरुले भन्नुभयो। त्यसपछि अहिले भजन कीर्तन चलिरहेको छ है। अब भजन कीर्तनको साथ नृत्य पनि सुरु भयो है अहिले। बल्ल पश्चिमेले ल ओरनपार्क अभिभावक समाजका सचिवजीको नृत्य भएछ है अहिले।
एकदम फुर्तिली।
अब भजन कीर्तन लगभग अन्तिमतिर गयो है अमलिका एकादशीको आज।
अन्तिम भयो है। अब आरती भएर आरतीसँगै कार्यक्रम अन्त हुन्छ है त। अब म आरती देखाउँछु, त्यो पछि कार्यक्रम ए अहिले आरती चलिरहेको छ है।
आरती सब ओम जय जगदीश हरे। नित निरञ्जन निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी शरण।
यो प्रसाद वितरण सहित अब आजको यो कार्यक्रम यही सकिन्छ, यही अन्त हुन्छ। हस्त, धन्यवाद, नमस्कार।